दर्शक महानुभावहरू नमस्कार, तपाईहरुलाई हार्दिक स्वागत छ हाम्रो च्यानल युआर नेपालीमा। यदि हाम्रो च्यानल युआर नेपालीलाई अहिलेसम्म पनि सब्सक्राइब गरेर जोडिनु भएको छैन भने सब्सक्राइब गरी जोडिनुहोला, साथमा सँगै रहेको बेल आइकनलाई दबाउन पनि नभुल्नुहोला। दर्शक महानुभावहरू, फेरि पनि तपाईहरुमाझ अत्यन्तै महत्त्वपूर्ण समाचार अपडेटका साथ उपस्थित भएका छौँ। रूपन्देहीमा पुराना दलहरूलाई धक्का, राष्ट्रिय स्वतन्त्र पार्टी हाबी हुने पक्का। इजरायलमा विपिन जोशीकी बहिनी र आमाको रोदन। संसारमा सबैभन्दा न्यानो सम्बन्ध मध्ये एक छोरा कहाँ छन् त उनका, यसबारे महत्त्वपूर्ण जानकारी। 24 घण्टा सुरक्षित र भरपर्दो विद्युत आपूर्ति गर्न प्राधिकरण सक्षम हुनुपर्ने मन्त्री दीपक खड्काको भनाई। मितेरी सहकारी ठगी प्रकरणमा 8 जना विरुद्ध मुद्दा दर्ता, प्रतिवादीहरू हुन्डी र क्रिप्टोमा पनि तानिए। मितेरी सहकारी ठगीमा धनराज गुरुङको बयान, घर बेचेर मेरो र ज्योति गुरुङको कर्जा चुक्ता गरेको हुँ। प्रधानमन्त्री भेट्दा भारतीय नेता मिश्रीको बसाईको आसनको भाइरल, अरू कसरी को कोसँग भेट गरे त यसबारे महत्त्वपूर्ण जानकारी। गणतन्त्रमा प्रतिगमनकारी कानुन आउन नसक्ने प्रधानमन्त्री केपी शर्मा ओलीको भनाई। दशैंको मुखमा भाडा बढाउने तयारी, घटस्थापनाको 15 दिन अघि टिकट बुकिङ खुलाइने। र दर्शक महानुभावहरू, नेकपा एमालेको विधान महाधिवेशनमा 2000 भन्दा बढी प्रतिनिधि सहभागी हुने लगायतका धेरै समाचारहरू छन्। त्यसैले आउनुहोस् दर्शक महानुभावहरू, आजको पहिलो तथा महत्त्वपूर्ण समाचारतर्फ लागौँ। दर्शक महानुभावहरू, मितेरी सहकारी ठगीमा धनराज गुरुङले बयान दिँदै घर बेचेर मेरो र ज्योति गुरुङको कर्जा चुक्ता गरेको हुँ भनेका छन्। दर्शक महानुभावहरू, हकवाला भएको पूर्व पत्नीको नामको पनि कर्जा तिरेको बताएका छन्। तर दर्शक महानुभावहरू, यसै काण्डमा रवि लामिछानेले पैसा तिर्छु भन्दा पनि दर्शक महानुभावहरू अदालतले छाडेको छैन, तर शक्तिको आडमै यी धनराज गुरुङ भने मुक्ति पाएका छन्। ललितपुरको महालक्ष्मी स्थानको सहकारी ठगीमा स्वर्णलक्ष्मी सहकारी ठगीमा 8 जना विरुद्ध मुद्दा दर्ता भएको छ। प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीले 3 जनालाई पक्राउ गरेर अनुसन्धान प्रतिवेदन बुझाएको थियो। उक्त प्रतिवेदनका आधारमा 8 जना विरुद्ध ठगी, लिखित भौतिक मुद्रा, नेपाल र राष्ट्र ब्याङ्क ऐन 2058 अन्तर्गतको कसुर र सङ्गठित अपराध सम्बन्धी कसुरमा आइतबार सरकारी वकिल कार्यालयले जिल्ला अदालत ललितपुरमा मुद्दा दर्ता गरेको हो। बर्दियाका 43 वर्षीय ज्योतिबहादुर भण्डारी, 34 वर्षीय सुरेश अधिकारी र धादिङका 36 वर्षीय सुभाष खत्री विरुद्ध मुद्दा दर्ता भएको हो। यस्तै हाल फरार रहेका 5 जनालाई पनि उक्त मुद्दामा प्रतिवादी बनाइएको छ। फरार रहनेमा नेपाली काङ्ग्रेस उपसभापति धनराज गुरुङकी पूर्व पत्नी स्याङ्जाकी 47 वर्षकी ज्योति गुरुङ, स्याङ्जाकै 81 वर्षका कुम्भराज गुरुङ, खोटाङका 49 वर्षीय विजय कुमार राई, बागलुङका 35 वर्षीय प्रदीप भन्ने प्रितम अधिकारी र सिन्धुपाल्चोकका 33 वर्षका अर्जुन आरामलाई प्रतिवादी बनाइएको छ। पत्नीले सहकारीबाट लिएको कर्जा मिलाउन भूमिका देखिएपछि सीआईबीले उपसभापति धनराज गुरुङसँग पनि सोधपुछ बयान कागज गरेको छ, तर उनको संलग्नता नदेखिएको भन्दै मुद्दामा प्रतिवादी भने बनाइएको छैन र उनलाई उन्मुक्ति दिएको छ। उनले ज्योति गुरुङसँगै हुँदाखेरि उनको नामको कर्जा लिएको सम्बन्ध विच्छेद भइसकेपछि पनि आफूले कर्जा मात्रै तिरेको कागज गरिदिएका छन्। दर्शक महानुभावहरू, उनले बयानका क्रममा घर बेचेर मेरो र श्रीमती गुरुङको कर्जा चुक्ता गरेको हुँ भनेर उनले बताएका छन्। दर्शक महानुभावहरू, यता भने गणतन्त्रमा प्रतिगमनकारी कानुन आउन नसक्ने प्रधानमन्त्री ओलीले बताएका छन्। प्रधानमन्त्री केपी शर्मा ओलीले लोकतान्त्रिक गणतन्त्रमा कुनै पनि प्रतिगमनकारी आउन नसक्ने कानुन स्पष्ट पारेका छन्। आइतबार मौलिक संहिता दिवस 2082 का अवसरमा आज कानुन न्याय तथा संसदीय मामिला मन्त्रालयद्वारा आयोजित कार्यक्रमलाई सम्बोधन गर्दै संविधान र कानुन कार्यान्वयनका लागि सबै निकायको सन्तुलित र शक्ति पृथ्वीकरणको सिद्धान्त बमोजिमको भूमिका हुनुपर्ने उनले जोड दिएका छन्। हामीले कार्यान्वयन र अनुभवका आधारमा विभिन्न कानुन संशोधन र नयाँ कानुन ल्याउने काम गरेको छौँ। धेरै विधेयकहरू सांसदको यसै अधिवेशनमा ल्याएका छौँ। यो सिलसिला अगाडि बढिरहन्छ। ओलीले भने हामी केवल राजनीतिक लोकतन्त्रमा मात्रै सीमित नभई परिपूर्ण लोकतन्त्रका पक्षमा छौँ। यसमा कहीँ पनि असमानता, भेदभाव र थिचोमिचोका कुराहरूलाई मानिँदैन। मुलुकी संहिता देखिएका कामी कमजोरीहरूलाई संशोधन गर्नुपर्छ, तर त्यहाँ बहुविवाह विवाहलाई मान्यता दिन कानुन आउन लाग्यो भनेर हल्लाको पछि कुद्नेहरू पनि रहेका छन्। प्रधानमन्त्री ओलीले भने यस्तो मान्यता आजको समाजले दिन्छ भनेर सोच्न सकिन्न, त्यसकारण लोकतान्त्रिक गणतन्त्रमा कुनै पनि प्रतिगमनकारी कानुन आउँदैन ओलीले बताएका छन्। तर दर्शक महानुभावहरू, प्रधानमन्त्री केपी शर्मा ओलीको यो भनाइपछि ओलीले गर्ने एउटा र बोल्ने एउटा गरेको भन्ने आरोप पनि लाग्ने गरेको छ। दर्शकबिन, यसैबीच यता विपिन जोशी केही वर्ष अगाडिबाट बनेको अधुरो तिहार, खल्लो तीज र पुष्पाको अनन्त प्रतीक्षा। दर्शक महानुभावहरू, यति बेला इजरायलमा विपिनका बहिनी र आमाको रोदन देखिएको छ। यो संसारले देखेको छ, विभिन्न मिडियाहरूले बताएका छन्। संसारमा सबैभन्दा न्यानो सम्बन्ध मध्ये एक हो दिदीबहिनी र दाजुभाइको आत्मीयता। यही आत्मीयतालाई अझै बलियो पार्न पर्व हुनु तीज र तिहार, तर कहिलेकाहीँ भाग्यले यस्तो खेल्छ कि पर्वको अर्थ नै पीडामा परिणत हुन्छ। हो दर्शक महानुभावहरू, आज इजरायलमा बस्ने नेपाली समुदाय, नेपालमा रहेको एक परिवार र विशेष गरी एउटा बहिनी यही पीडामा बाधिएकी छिन्। यो कथा हो विपिन जोशीको। 2023 साल अक्टोबर 7मा हमासले इजरायलमा गरेको आतंककारी आक्रमण संसारकै लागि कालो दिन थियो। हजारौं मानिस मारिए, सयौं अपहरण भए। त्यही दिन इजरायलमा अध्ययन र श्रमको यात्रामा रहेका 22 वर्षीय नेपाली युवा विपिन जोशी पनि आतंकवादीको कब्जामा परे। 10 जना नेपालीले त ज्यान नै गुमाए, केही घाइते शरीर र सयौं मनोवैज्ञानिक पीडा बोकेर देश फर्किए। दिन बित्दै गए, महिना बित्दै गए, तर विपिन अझै फर्किएनन्। आज झन्डै 2 वर्ष भइसकेको छ, उनी अझै हमासको कैदमा छन्। यसबीचमा दर्जनौं अन्तर्राष्ट्रिय पहल भए, कैयौं देशका नागरिकहरू फर्काइए, तर दुर्भाग्य नेपालका विपिन जोशी अझै फर्किन सकेका छैनन्, फर्काउन सकिएको छैन। विपिनकी बहिनी पुष्पा जोशी दाजुसँग बिताएका बाल्यकालका सम्झना, घरको न्यानो वातावरण, दाजुको साथमा रमाएको पहल, यी सबै अहिले उनको लागि स्मृतिको खाजना मात्रै बनेका छन्। तीज आउँदा चेलीको मन माइती खोज्छ, सजिन गाउन मन रमाउन लाग्छ, तर यस वर्ष पुष्पाका लागि तीज आँसुको महासागर बनेर आएको छ। दर्शक महानुभावहरू, माइतीबाट सजिनु पर्ने हात खाली हात रहे, रमाउनु पर्ने हृदय चिरियो, चिच्याउँदै कराउँदै माइती खोज्नु परेको पीडा कस्तो होला। हो दर्शक महानुभावहरू, यति बेला इजरायलमा रहेका चेलीहरूको तीज पनि खल्लो रहेको छ। रमाइलो गर्ने गीत गाउँदै माइती सम्झिने त्यो पर्वमा सबैले चेली पुष्पा र उनको आमाको पीडा प्रत्यक्ष देखेका छन् र भोगेका छन्। जस्टिस फर दर्शक महानुभावहरू विपिन जोशी भनेर तपाईहरूले लेख्न नभुल्नुहोला। दर्शक महानुभावहरू, यता ऊर्जा जलस्रोत तथा सिँचाइ मन्त्री दीपक खड्काले ऊर्जा र विद्युतलाई अक्सिजन सरह अपरिहार्य रहेको भन्दै नेपाल विद्युत प्राधिकरणलाई 24 घण्टा अविच्छिन्न सुरक्षित र भरपर्दो आपूर्ति गर्न सक्ने संस्थामा रूपान्तरण गर्नुपर्ने जोड दिँदै भाषण छाँटेका छन्। आइतबार काठमाडौँमा आयोजित नेपाल विद्युत प्राधिकरणको 40औं वार्षिक उत्सव समारोहलाई सम्बोधन गर्दै मन्त्री दीपक खड्काले विगतका वर्षमा निजी क्षेत्रसँग सहकार्य गरेर विद्युत उत्पादनमा उल्लेखनीय उपलब्धि हासिल भए पनि अझै धेरै सुधारका पक्ष बाँकी रहेको बताएका छन्। तर दर्शक महानुभावहरू, कुलमान घिसिङ गएपछि नेपाल विद्युत प्राधिकरण घाटामा गएको छर्लङ्ग भएको छ। तर नेताले भने भाषण छाड्न अझै छाडेका छैनन्। नेपाली जनताहरू पनि दर्शक महानुभावहरू आक्रोशित हुने गरेका छन्। यता विद्युत प्राधिकरणको नाफा घट्यो भन्दै कार्यकारी निर्देशक हितमान शाक्यले नै दर्शक महानुभावहरू आजैको भाषणमा बताएका छन्। नेपाल विद्युत प्राधिकरणको नाफा घटेको छ। अघिल्लो आर्थिक वर्षको तुलनामा आर्थिक वर्ष 2081-82मा प्राधिकरणको नाफा गिरावट आएको बताइएको छ। प्राधिकरणका अनुसार आर्थिक वर्ष 2081-82मा नाफा 9 अर्ब 6 करोड 70 लाख रुपियाँ भएको छ। यो आर्थिक वर्ष 2080-81 को तुलनामा 37.32% कम हो। 2080-81मा प्राधिकरणले 10 अर्ब 53 करोड रुपियाँ नाफा कमाएको थियो। कुलमान घिसिङले नेतृत्व सम्हाले यता विद्युत प्राधिकरणले नाफा बनाइरहेको थियो, तर कुलमान घिसिङलाई ओली सरकार तथा ऊर्जा मन्त्री दीपक खड्काले बर्खास्त गरेसँगै नाफामा समेत ओह्रालो आएको तथ्यले देखाएको छ। प्राधिकरणका कार्यकारी निर्देशक हितेन्द्र देव शाक्यले नै गएको वर्षको तुलनामा विदेशी मुद्रा जापानी यानमा भएको अघि मूल्याङ्कनदेखि प्रशासनिक खर्च वृद्धि एवं औसत बिजुली बिक्री मूल्यमा कमी आएका कारणले नाफामा केही कमी देखिएको बताएका छन्। अहिले नाफामा कमी आए पनि आउँदो वर्ष वृद्धि हुने उनले पनि दर्शक महानुभावहरू भाषण गरेका छन्। पछिल्लो समय दर्शक महानुभावहरू देशको विद्युतलाई कुलमान घिसिङलाई हटाएसँगै तहस नहस पारेको भनेर जताततै सरको आलोचना हुने गरेको छ। तपाईँहरूले यसबारे के भन्न चाहनुहुन्छ, प्रतिक्रिया दिन नभुल्नुहोला। दर्शक पनि यता भने प्रधानमन्त्री केपी शर्मा ओलीसँग भेट्दा मिश्रीको बसाइको चर्चा चलेको छ। भारतीय विदेश सचिव विक्रम मिश्री यति बेला काठमाडौँमा राजनीतिक भेटघाटको दौडमा छन्। आइतबार बिहान दुई दिने औपचारिक भ्रमणका लागि काठमाडौँमा उत्रिएका उनले सबैभन्दा पहिले सिंहदरबार पुगेर प्रधानमन्त्री केपी शर्मा ओलीलाई भेटे। उनले त्यहाँ भारतीय समकक्षी नरेन्द्र मोदीले पठाएको भ्रमणको निम्तो पनि हस्तान्तरण गरे। 2081 असार 31 गते प्रधानमन्त्री बनेका ओलीका लागि करिब 15 महिनापछि भारत रेड कार्पेट बिछ्याउन बल्ल तल्ल तयार भएको हो। ओलीका लागि भ्रमणको ढोका खोल्ने क्रममा मोदीको निम्तो हस्तान्तरण गर्दा सबैभन्दा चर्चा मिश्रीको बसाइको आसन्नको चर्चा भएको छ। केपी शर्मा ओलीलाई निम्तो दिने क्रममा राजदूत नवीन श्रीवास्तवसँगै सिंहदरबार छिरेका उनले ओलीलाई भेट्दा उपरखोटी लगाएपछि विभिन्न टीका टिप्पणी भएका छन्। नेपालमा सबैभन्दा धेरै आर्थिक सहयोग सहित पूर्वाधार निर्माणमा लगानी गरिरहेको निकट छिमेकी देशको मन्त्रालयका सचिवले उपरखोटी लगाएर प्रधानमन्त्रीलाई हेपेको भन्नेहरू समेत निस्किएका छन्। कूटनीतिक बसाई अनुहारको भावभङ्गी र पेसाकको समेत विशेष अर्थ हुन्छ। यस्तोमा मिश्रीले उपरखोटी लगाएर प्रधानमन्त्रीसँग संवाद गर्नुलाई हेपेको ठान्नेले उक्त फोटोलाई भाइरल गरिरहेका छन्। तर दर्शक महानुभावहरू, यता पुष्पकमल दाहाल प्रचण्ड, उता शेरबहादुर देउवा लगायतका नेता, आरुराणा देउवा लगायतका नेताहरूसँग भने उनी शालीन तरिकाले बसिरहेका छन् र यो फोटाहरू पनि भाइरल भएको छ। यसबारे तपाईँहरूले के भन्न चाहनुहुन्छ, प्रतिक्रिया दिनुहोला।